झापाको कचनकवन गाउँपालिका 5 स्थित पाठामारी र भारतको बिहार राज्य स्थित किशनगञ्ज जिल्लामा पर्ने ठाकुरगञ्ज र धोबी भिट्टा गाउँ जोड्ने मेची नदीमा झोलुङ्गे पुल बनाउने ठेक्का लागेको छ। तर 4-4 वर्षसम्म मेची नदीको वारिपारी दुईवटा पिल्डर गाडेर निर्माण कम्पनीका ठेकदार सम्पर्कविहीन बन्दा स्थानीयलाई शास्ति झेल्नु परेको छ। ठेक्का लागेको पुल बनाउन छाडेर ठेकदार फरार हुँदा नदी तर्न स्थानीय शुल्क तिर्न बाध्य छन्। भारतीय बजारमा आत्मनिर्भर सीमावासी बर्खायाममा डुङ्गा र हिउँदमा अस्थायी बाँसे पुलको सहयोगमा नदी तर्दा शुल्क तिर्नुपर्ने हुन्छ। सरकारले 2072 सालमा दुवै देशका नागरिकको यातायात सुविधालाई लक्षित गरी मेची नदीमा झोलुङ्गे पुल बनाउन करिब 3 करोड लागतमा ठेक्का लगाएको छ। नीलगिरी निर्माण सेवा बानेश्वर काठमाडौँले सो पुलको ठेक्का लिएको हो। निर्माण व्यावसायिक युवराज डाँकीले ठेक्का लिएको पुल कहिले बन्ला भनेर त्यहाँका जनप्रतिनिधि र स्थानीय अनभिज्ञ देखिएका छन्। बेला बेला ठेकदार र कामदार आउने, हेर्ने र फर्किने गरेको स्थानीय भूपेन्द्र प्रसाद गणेशले गुनासो पोख्छन्।
ठेकादार आउँछ, 2-4 दिन काम देखाउँछ, फेरि ठेकादार हराइहाल्छ। 3 महिना 4 महिना पछि आउँछ एक दिन, फेरि हराइहाल्छ।
अनि
यो बिचमा भनिन्छ कि बनिन्छ बनिन्छ भन्छ मात्रै।
नदीमा झोलुङ्गे निर्माण कार्य अलपत्र हुँदा डुङ्गा र अस्थायी बाँसे पुल ठेकदारलाई कमाई खाने भाँडो बनेको छ। बर्खायाममा डुङ्गा चलाउने र हिउँदमा अस्थायी बाँसे पुल बनाउने ठेकदारले मेची नदी तर्दा स्थानीयबाट शुल्क उठाउँदैछन्। गत वर्ष ठेक्का नलगाएको कचनकवल गाउँपालिकाले यस वर्ष पुलको ठेक्का लगाएको छ। ठेकदारले बाँसे पुल चढ्ने मान्छेबाट 5 रुपैयाँ, साइकलबाट 10 रुपैयाँ, मोटरसाइकलबाट 20 रुपैयाँ रकम असुल्दै आइरहेको छ। ठेकदार जलाल मियाले 4,20,000मा बाँसे पुलको ठेक्का लिएको बताएका छन्। विकासबाट पछि परेको पाठामारी गाउँपालिका मुस्लिम र राजवंशी समुदायको बसोबास बाक्लो छ। उनीहरू सरसामान खरिददेखि पारिवारिक सम्बन्ध गाँस्न पनि भारतकै भर पर्छन्। पाठामारी लगायत कचनकवन गाउँ आसपासका केटाकेटीको विवाहको प्रस्ताव लिएर भारत जाँदा त्यहाँका परिवार केटाकेटी नेपालमा पठाउन नै चाहँदैनन्, स्थानीय मोहम्मद खैरुद्दिनले बताए।
इन्डियाको मान्छेहरू आउँछ अब नेपालमा हाम्रो बेसे गर्नुलाई, केटी हेर्नु, अब यो दुःखले अब मान्छे फर्केर जान्छ। अब इन्डियामा कस्तो सजिलो छ, अब जहाँ पनि बाटो छ, पुल छ। अब यहाँ हाम्रो यस्तो छ, यो मेची देखेर भाग्छ बलुवा।
ठेकदारको चरम लापरवाहीले नदीको झलुङ्गे पुल अलपत्र अवस्थामा पारिएको छ। पुल निर्माणपछि दीर्घकालीन समस्या टर्ने स्थानीयको मनमा ठूलो आशा जागेको थियो, तर त्यो आशा पूरा हुने छाँटकाँट देखिँदैन। निर्माण स्थलमा कामदारको लागि टहरा बनाइएको थियो, तर टहरामा अहिले कुनै पनि कामदार छैनन्। निर्माण स्थलमा पुलको बजेट उल्लेखनीय साइनबोर्ड समेत छैन। बोर्ड नहुँदा पुलको लागत, बजेट, इस्टिमेट, समय अवधि त्यहाँका स्थानीय नभई गाउँपालिकाको अध्यक्ष अन्जार आलमलाई समेत थाहा छैन।
यहाँ ठेकेदार आउँछ, हामीलाई सम्पर्क गर्दैन, गाउँपालिकालाई पनि सम्पर्क गर्दैन। मैले यहाँ काम गर्नेहरूलाई कतिचोटि भने ठेकेदारसँग मलाई भेटाउनु, फोनमा चाहिँ कुरा हुन्छ होइन, तर उहाँसँग प्रत्यक्ष भेटघाट भएको छैन। यो यसको वास्तवमा मलाई डिटेल्स यसको थाहा छैन। मैले सोद्धा पनि यहाँको जुन यहाँको कामदारहरू छ यिनीहरूले बताउन सकेको छैन। मैले ठेकदारलाई कतिको के लगानी चाहिँ अब सोध्नै पर्ने हुन्छ।
सङ्घीय सरकार मातहत ठेक्का लागेको मेची नदीमा अहिले दुईवटा झलुङ्गे अलपत्रमा अवस्थामा छाडिएको छ। झलुङ्गे पुल हेर्दा आधिकारिक निकाय झापा नहुँदा ठेकेदारको लापरवाही बढेको छ। कचनकवल 5 स्थित पाठामारी र भद्रपुर 3 स्थित मेची पारीमा निर्माणित अवस्थामा रहेको दुवै झलुङ्गे पुल नीलगिरी निर्माण सेवाका ठेकदार युवराज डाँकीले नै लिएको हो। दुवै पुलको समय अवधि तोकिएको सीमा म्याद भन्दा 2 वर्ष बढी नागिसकेको छ। सस्पेन्सन ब्रिज डिभिजन काठमाडौँले हेर्न झलुङ्गे पुलको अहिलेसम्म अनुगमन भएको छैन। एबिसी रिपोर्टर पाठ मण्डल, झापा।